दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। देशभरका सयौं महत्त्वपूर्ण समाचारहरू हामी तपाईहरुमाझ केही समयमै प्रस्तुत गर्दैछौँ, त्यसकारणले हामीसँगै रहनुहोला। हाम्रा समाचार अपडेट कस्तो लागिरहेका छन्, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, तपाईँ कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ? देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्रै हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ तल प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारत सरकारकै युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्से काठमाडौँ आइपुगेकी छन्। शुक्रबार मर्स्याङ्दी नदीमा दुर्घटना भएको बस दुर्घटनाका घाइतेहरू भेट्न उनी काठमाडौँ आएकी हुन्। अहिले उनी घाइतेहरू उपचार र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुगेकी छन्। उनी घाइतेहरूलाई भेटेर शव लिएर फर्किनेछन्। मन्त्री खड्सेलाई प्रधानमन्त्री नरेन्द्र मोदीले घाइतेहरूको अवस्था बुझ्न र मृतकहरूको शव लिएर आउन भनेका छन्। यसअघि हिजो पोखराबाट काठमाडौँ आउने क्रममा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 एनापहरा स्थित मर्स्याङ्दी नदीमा बस दुर्घटना भएको थियो। त्यहाँ सवारमध्ये 27 जना भारतीय नागरिकको मृत्यु भएको छ। उनीहरू सबैको शनाखत र परीक्षणको क्रममा रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको बताएका छन्। श्रमिक समुदाय मोर्चा नेपाल केन्द्रीय सचिवालय सदस्यहरूको भर्चुअल बैठकमा बोल्दै धर्म, राजनीतिक, एनजीओ अनुदान लगायतको माध्यमबाट अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो हस्तक्षेप बढाउँदै लगेको दावी गरेका छन्। उनले भने अहिले विभिन्न माध्यमबाट देशमा वैदेशिक हस्तक्षेप बढेको छ। ओली सरकारकै पालामा सबै क्षेत्रलाई प्रभावमा पारेर एसपीपी पास गर्ने योजनामा अमेरिकी साम्राज्यवाद लागि परेको उनको दावी छ। उत्पीडित वर्ग जनसमुदायमाथि नयाँ नयाँ तरिकाले उत्पीडित भइरहेको हुँदा त्यसका विरुद्ध सशक्त सङ्घर्षमा जुट्न सबैलाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्टको हत्या उनकै श्रीमान नरेश दत्त भट्टले गरेको प्रहरीको दावी छ। अदालतमा पेश गरेको कागजातमा उनको घरकै बेडरुममा हत्या गरेर शव बाहिर कतै घिसारेको प्रतिष्ठित समाचार संस्था सीएनएनले उल्लेख गरेको छ। सीएनएनले प्राप्त गरेका ती कागजातमा घरकै बेडरुममा हत्या गरेको प्रमाणस्वरूप बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। अदालतले नर्स ममताको शव लुकाएको आरोप भट्टलाई लगाएको छ। उनको घरमा खोजी वारेन्ट जारी गरेपछि बिहिबार भट्टलाई पक्राउ गरिएको थियो र शुक्रबार अदालतमा उपस्थित भएका थिए। भट्टको अभियोग पत्रमा उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी पत्नी ममता भट्टको हत्या गरेका थिए। भर्जिनिया निवासी ममता 3 हप्ताभन्दा बढी समयदेखि बेपत्ता छिन्। अनुसन्धानको क्रममा ममताको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फरेन्सिक प्रमाण बरामद भएको प्रहरीले जनाएको छ। नरेश पक्षका वकिलले हिंसाको इतिहास नरहेको भन्दै धरतीमा छान्नुपर्ने बताएका थिए। यथेष्ट प्रमाण समेत नरहेको दावी गर्दै उनले जीपीएस निगरानीमा छान्न सकिने दलिल पेश गरेका थिए। तर न्यायाधीशले जेल विथआउट बेल सदर गरे। आगामी सोमबार भट्टलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। प्रहरीले ममताको शव फेला पारे नपारेको कुनै प्रश्न आएको छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत करिब 10 महिनापछि नेपालमा निकै लोकप्रिय सामाजिक सञ्जाल टिकटक सरकारले खुला गरेको छ। मन्त्री परिषदको अस्ति बिहिबार बसेको बैठकले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाएको हो। यो सँगै अब नेपालभर निर्बाध रूपमा टिकटक चलाउन पाइने भएको छ। यसअघि सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याएको भन्दै 27 कार्तिक 2080 को पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली टिकटकमाथिको प्रतिबन्ध हटाउन सकारात्मक थिए। गत साता प्रधानमन्त्री ओलीले प्रतिबन्ध हटाउने बारे आवश्यक छलफल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीको निर्देशनपछि मन्त्रालयले यस सम्बन्धमा केही दिनदेखि सरकारवालासँग छलफल गरेको थियो। टिकटकमाथि लगाइएको प्रतिबन्ध खोल्न आग्रह गर्दै कम्पनीले पटक पटक नेपाललाई पत्र लेख्दै आएको थियो। टिकटकको सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने दृष्टिकोण एसिया प्रमुख फिरदौस मोती किनले मे 17मा पठाएको पछिल्लो पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर पत्र लेखेको थियो। टिकटकले पठाएको पछिल्लो पत्रको बोधार्थ नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयमा पनि पठाइएको थियो। टिकटकले प्रचण्ड सरकारले लेखेको यो सातौं पत्र थियो, तर प्रतिबन्ध खोल्न नेपालले प्रस्ताव गरेका केही शर्तहरू कार्यान्वयनको सुनिश्चितता दिलाउन नसकेका कारण टिकटकको अनुरोध तत्काल स्वीकार गर्न नसकिने प्रचण्ड सरकारले निर्णय गरेको थियो। टिकटकले पठाएको पछिल्लो पत्रमा 6 पटक पठाउँदा समेत नेपालले जवाफ नदिएको गुनासो समेत गरिएको थियो। ओली सरकार बनेपछि भने केही दिन अघि मात्रै टिकटकले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै एउटा इमेल लेखेपछि टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णयमा सरकार अगाडि बढेको हो। पत्रमा टिकटकले नेपालको सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन र यहाँका कानुनको परिधिभित्र रहेर अगाडि बढ्न तयार रहेको प्रतिबद्धता जनाएको छ। सोही अनुसार नेपाल सरकार पनि टिकटकमाथिको प्रतिबन्ध हटाउन सहमत भएको हो। नेपाल सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन कम्पनीसँग विभिन्न शर्तहरू समेत राखेको छ। अब नीतिगत निर्णय कार्यान्वयनका लागि टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्ने बताउँछ सरकारका प्रवक्ता एवं प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। उनका अनुसार अब टिकटक सबैले चलाउन पाउनेछन् र विभिन्न मापदण्डहरू समेत बनाइनेछ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई ठूला दल काङ्ग्रेस र नेकपा एमालेको सरकार अन्तिम भोजका नहोस् भन्ने कामना गरेका छन्। चितवनको राप्ती नगरपालिकाको डडोमा आज आयोजित पार्टी कार्यक्रममा फेरि अवसर नआउला कि जसरी ठूला दल मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने बताएका हुन्। सामान्यतया संसदका दुई ठूला दलको सरकार बन्नु राम्रो होइन, चितवन क्षेत्र नम्बर 2 का सांसद समेत रहेका लामिछानेले भने, तर जनताको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेन भने यो अवसर उहाँहरूको लागि अन्तिम भोज जस्तै हुनेछ। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने दोहोऱ्याएका सभापति लामिछानेले त्यस विरुद्ध संसदबाट प्रतिवाद गरिने तर बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने चेतावनी समेत दिएका छन्। संसदमै कडा प्रतिवाद गर्छौं, सुनाइ नभए जुनसुकै हदमा पनि जान सक्छौं, उनले चेतावनी दिँदै भने। हिजो राति 1 बजेसम्म संसदीय छानबिन समितिको सोधपुछमा बसेर आज बिहानै चितवन पुगेका सभापति लामिछानेले ऋण लिएको प्रमाण छ भनेर संसदमा कुर्लने नेताले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको टिप्पणी गरेका छन्। प्रमाण छ भनेर कुर्लनेले न संसद न संसदीय छानबिन समिति वा न त सरकारलाई प्रमाण दिए। उनले भने प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुहोस्, राजनीति छोड्न तयार छु। सभापति रवि लामिछानेले संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जीबी राई र उनको समूहले गरेको सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकमबारे आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। सहकारी बचत रकम अपचलन छानबिन गर्न गठित संसदीय विशेष सुनवाई समिति समक्ष हिजो शुक्रबार मध्यरातमा 9 घण्टाभन्दा बढी भएको सोधपुछमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक मध्येका एक लामिछानेले इन्कारी बयान दिएको समितिका सदस्य लेखनाथ दाहालले जानकारी दिए। दाहालले भने 9 घण्टाभन्दा बढी समय सोधपुछ भयो र उहाँ तथा छाविलाल जोशीका सबै बयान लगभग रेडिमेड नै थिए। रविजीले इन्कारी बयान दिँदै आफू गोर्खा मिडिया नेटवर्कको मालिक नभएर तलबी कर्मचारी मात्र भएको बताउनु भएको छ। सहकारीको रकम कसरी आयो र के कसरी अपचलन भयो भन्नेमा मलाई केही जानकारी छैन भन्नुभएको छ। अब जीबी राईलाई ल्याएर सोधपुछ नगरी कुनै पनि निष्कर्ष ननिस्किने देखिएको छ। रविलाई समितिले लिखित प्रश्न सोधेको थियो। व्यक्तिको नाममा सहकारीबाट ऋण खडा गरेर गोर्खा मिडियामा लैजान मिल्छ भन्ने प्रश्नमा रविले आफ्नो नाममा ऋण लिएको समेत जानकारी नरहेको जवाब दिएका छन्। रविको जवाब उद्धृत गर्दै एक सदस्यले भने, यो छानबिन समितिबाट सहकारीका बचतकर्तासँगै मैले पनि न्याय पाउने अपेक्षा गरेको छु। मलाई जसरी जोडिएको छ, जुन सहकारीबाट कति ऋण निकालेर मिडियामा लगियो भन्ने केही थाहा छैन। मेरो नाममा जीबी राईले नै ऋण निकालेर लगेका रहेछन् भन्ने कुरा थाहा हुने कुरा पनि भएन। मेरो नाममा ऋण निकालेको पनि थाहा छैन र तिरेको पनि थाहा छैन। नक्कली नाममा ऋण लिएको हुन सक्छ। रविले जीबी राईलाई आफूले पक्राउ गर्ने लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनी मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने बताएका छन्। समितिका सभापति सूर्य थापाले सोधपुछका सवाल जवाफहरू अहिले गोप्य नै रहने भन्दै रवि लामिछानेले आफूमाथिका आरोप भने अस्वीकार गरेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसभाबाट कारबाहीमा परेका पूर्व महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई किर्ते र ठगीमा संलग्न अपराधीका रूपमा आफूले प्रमाणित गर्न सक्ने दावी गरेका छन्। पार्टीले सोधेको स्पष्टीकरणको लिखित जवाब दिने क्रममा उनले लामिछानेलाई भ्रष्टाचार गरेको र राहदानी दुरुपयोग गरेको आरोप लगाएका छन्। रासोपाको केन्द्रीय समितिले बुधबार ढकाललाई साधारण सदस्यबाट किन निष्कासन नगर्ने भनी दोहोऱ्याएर स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सभापति रवि लामिछानेलाई सम्बोधन गरेर ढकालले लेखेको स्पष्टीकरण पत्रमा भनिएको छ, तपाईँले सहकारी ठगी गर्नुभएको छ, मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाईँ राहदानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु। उनले सहकारी मुद्दामा लामिछाने 6-8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्ने र भ्रष्टाचार मुद्दामा पनि कै सजाय भोग्न सक्ने उल्लेख गरेका छन्। राहदानी दुरुपयोगका कारण रवि लामिछाने कहिले निर्वाचनमा भाग लिन नपाउने अवस्थामा पुग्ने ढकालको दावी छ। सभापति रवि लामिछानेले गरेको कुकर्मको पर्दाफाश गर्नु पार्टी संस्थापनको हैसियतले आफ्नो कर्तव्य रहेको ढकालले तर्क गरेका छन्। उनले पत्रमा लेखेका छन्, तपाईँले आफू ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोगको अपराधी होइन भनेर प्रमाणित गर्नुको सट्टा दुस्साहसका साथ ममाथि कारबाहीको प्रयास गर्दै हुनुहुन्छ। आम पार्टी सदस्य एवं नेतागणको राजनीतिक भविष्यलाई तपाईँले कसरी आफ्नो निहित स्वार्थका लागि प्रयोग गरिरहनु भएको छ। लामिछानेले आफ्नो वाक कलाका आधारमा जनतालाई भ्रमित पारिरहेको आरोप पनि मुकुल ढकालले लगाउने भएका छन्। कारबाहीको डन्डा चलाउने लामिछानेको दुस्साहसले नेपाली माटोमा नै लोकतन्त्रमाथि खतरा उत्पन्न भएको ढकालको ठम्याइ छ। आज पार्टी जोगाउनका लागि म बोल्दै गर्दा कारबाही गर्ने प्रयास गर्दै हुनुहुन्छ। यसको परिणामस्वरूप पार्टीमा कसैले बोल्ने हिम्मत गर्ने छैनन्। आफूमाथि गरिएको भनिएको कारवाही सम्बन्धी कागजदासको प्रमाणित प्रतिलिपि उपलब्ध गरी पाउँ भनी लेखिएको पत्र पार्टी कार्यालयमा दर्ता नगरी उल्टै फेरि स्पष्टीकरणको पत्र पठाइएको ढकालको भनाइ छ। तपाईँलाई साधारण सदस्यबाट किन निष्कासन नगर्ने भनी रासोपाले साउन 30 गते पहिलो पटक सोधेको स्पष्टीकरणको जवाब दिने क्रममा ढकालले आफूमाथि गरिएको भनिएको कारवाही सम्बन्धी कागजातको प्रतिलिपि मागेका थिए। लामिछानेलाई सम्बोधन गर्दै उनले पत्रमा लेखेका छन्, प्रमाणहरूको प्रतिलिपि माग गरिएको पत्र दर्ता गरी सो बमोजिम कागजात उपलब्ध गराउनुको सट्टा यसरी फेरि स्पष्टीकरण सोध्नाले तपाईँले पार्टीमा विधि विधान विपरीत स्थिति रहित हैकमी निरङ्कुश शासन चलाइरहेको स्पष्ट हुन्छ। मेरो माग बमोजिम कागजात उपलब्ध गराउन हुन म विनम्र अनुरोध गर्दछु। आफूले पार्टीको विधान र आचार संहिता विपरीत कार्य नगरेको बरु पार्टी जोगाउन लडिरहेको ढकालको दावी छ। आज पार्टीलाई तपाईँ रवि लामिछानेको निरङ्कुशता, व्यक्ति केन्द्रित व्यवहार र सोचबाट जोगाउन लागि परेको छु। तपाईँ उप सत्य र प्रमाणका आधारमा प्रश्न उठाउनु पार्टी विरुद्ध लाग्नु होइन। प्रश्नका माध्यमबाट पार्टी शुद्धिकरण गर्न पाउने नेपालको संविधानले नै दिएको मेरो लोकतान्त्रिक र राजनीतिक अधिकार हो। पत्रमा उनले लेखेका छन्, आफूहरूले पार्टी स्थापना गर्दा लोकतान्त्रिक पार्टीको परिकल्पना गरेको तर 2 वर्ष नबित्दै पार्टीको लोकतन्त्र शब्दमा मात्र सीमित भएको ढकालको भनाइ छ। तर नेपाली जनताले पटक पटक बलिदान र त्याग गरेर ल्याएको लोकतन्त्र तपाईँको निरङ्कुशतासँग हार्दैन। सिंहको मुटु छ भनेर भाषण गर्नुभयो तर फिस्टो चराको जत्रो पनि मुटु देखिएन, ढकालले लामिछानेलाई पत्रमा भनेका छन्। तपाई जस्तो ठग भ्रष्ट अपराधीको पन्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने मुकुल ढकालको चेतावनी छ। त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग विगतमा सहकार्य गर्नु गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेससँग सहकार्य लामो समय जान नसक्ने निष्कर्ष निकालेर वाम एकताका लागि नेकपा एमालेसँग सहकार्य गरेको तर नियत बुझ्न नसकेको उनको भनाइ छ। बागमती प्रदेशका केन्द्रीय सदस्य र पदाधिकारीसँगको परामर्श बैठकमा बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रचण्डले भने, मित्रहरूले केपी शर्मा ओलीको जिम्मा लिन्छौँ, वामहरू मिलौँ भनेपछि पत्याए, तर एमालेसँग गठबन्धन गर्नु गल्ती भएछ। ओलीले धोका दिएको भन्दै उल्लेख गर्दै उनले वामपन्थी एकताको विषय छाड्न नहुने बताएका छन्। मुद्दा मिल्नेसँग मोर्चा गरेर जाने हो, विचार मिल्नेसँग वाम एकता गर्ने हो। आम निर्वाचनपछि काङ्ग्रेसले प्रधानमन्त्री पदमा धोका दिएपछि एमालेसँग गएको र त्यही कारणले पछिल्लो समय काङ्ग्रेसले एमाले बीच गठबन्धन भएको उनको बुझाइ छ। फेरि राम्रै नियतले एमालेसँग गठबन्धन बन्यो तर त्यो धोका भयो। माओवादी आफै सरकार बनाउन नलाग्ने उल्लेख गर्दै सरकारले माओवादी खोज्नुपर्ने दाहालको बताएका छन्। सरकारमा छैनौँ तर सदनमा छौँ, तत्काल सरकारमा जानतिर लाग्नु हुँदैन, तर अब जाने हुँदैन भन्ने कुरा पनि सही होइन, दाहालको भनाइ थियो। दाहाल सरकारमा जान हतार गर्दैनौँ, सरकार हामीसँग आउनुपर्छ। यी प्रश्नहरू बुधबारदेखि दाहालसहित पदाधिकारीको उपस्थितिमा साथै प्रदेशको एक महिने अभियान बागमती प्रदेशबाट सुरु भएको छ। बैठकमा बोल्दै दाहालले आन्तरिक पार्टी एकता र आलोचनात्मक सुझावलाई समेटेर राजनीतिक प्रतिवेदन बनाउने तयारी गरेको जानकारी दिएका छन्। बैठकमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूले पार्टीमा विधि र पद्धति नहुँदा नीतिभन्दा नेता हाबी भएको टिप्पणी समेत गरेका छन्।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वृहत नागरिक आन्दोलनले नयाँ बानेश्वरको निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरी र प्रदर्शनकारीबीच धक्ला धकेल भएको छ। आज शनिबार भ्रष्टाचारजन्य कसुरमा हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा गरिन लागेको संशोधनको विरोधमा वृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको थियो। सोही क्रममा प्रहरी र प्रदर्शनकारीबीच धक्ला धकेल भएको छ। यसअघि वृहत नागरिक आन्दोलनका प्रदर्शनकारीहरूले माइती घरदेखि बानेश्वरसम्म मार्च पास गरेका थिए। साथै आज बालुवाटार घेरा गरेर नेता लखट्ने भन्दै दुर्गा प्रसाईको अभियानमा नागरिक अभियानहरू यतिखेर सडकमा उत्रिएका छन्। कुनै पनि हालतमा नेपालबाट तीनवटा दलका नेताहरूलाई लखट्ने उनीहरूको। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिक र नेपाली समाजमा विकृति र विसङ्गतिहरू व्याप्त रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा 3 गीत विशेष शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले विकृति र विसङ्गतिबाट हरेक परिवार र समाज ठूलो समस्यामा परेको उल्लेख गरेका छन्। उनले सामाजिक रूपमा अपहेलित महिला समुदाय यसबाट झनै पीडित बनेको बताए। उनले विकसित भइरहेको भनिएको समाजमा पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गर्न नहुने उनको भनाइ छ। उनले त्यस्ता विकृति हटाउनु पर्ने बताएका छन्। देशमा उत्पादन नबढ्नु, रोजगारी नहुनुले विभिन्न समस्या सिर्जना भइरहेको बताएका छन्। उनले देशभित्र रोजगारी नपाएर विदेश जाने परिपाटी अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। अहिले नेपाली समाज र राजनीतिक जगतमा थुप्रै विकृति विसङ्गति विद्यमान छन्। त्यसैले आर्थिक रूपमा विभिन्न भएकाहरू, सामाजिक अपहेलित भएकाहरू, महिला समुदायहरू झन ज्यादा पीडा भोगिरहेका छन्। उनले भने हाम्रो समाजमा पुराना संस्कारले गाँजेकै छ। विकसित भइरहेको भनिएको समाजमा पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिन्छ। उनले चाडपर्वले चिन्ता कम गराउने बताएका छन्। उनले समाजको वास्तविकता उजागर गर्ने नाममा मान्छेमा नकारात्मकताको मात्रै सन्देश दिइरहेको बताए। तीजले नेपाली महिलाको अनुहारमा सधैँ उज्यालो छर्न सक्नुपर्ने नेपालको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलनपछि बनेको सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएको छ। सत्तारोहणको झण्डै 1.5 महिनासम्म पनि न्यूनतम साझा कार्यक्रम नल्याएपछि सरकारले यसको आवश्यकता नै महसुस नगरेको हो वा अन्य कुनै कारण छन् भन्ने प्रश्न उब्जिएका छन्। दुई वा दुईभन्दा बढी दलहरूबीच सत्ता सहकार्य हुँदा न्यूनतम साझा कार्यक्रम ल्याउने विगतको परम्परा हो। गत आम निर्वाचनपछि 10 पुस 2079 बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2 हप्तामै पुस 25 गते न्यूनतम साझा कार्यक्रम ल्याएको थियो। त्यसपछि बिउतिएको काङ्ग्रेस माओवादी गठबन्धन सरकारले पनि केही दिनभित्रै न्यूनतम साझा कार्यक्रम ल्याएको थियो। एमाले बाहिरिएपछि 17 चैत्र 2079 काङ्ग्रेसले सरकारमा एन्ट्री गर्यो। अन्य साना दलसहितको 10 दलीय गठबन्धन सरकारले त्यस बेला एक हप्ता चैत्र 23 गते भित्रै साझा कार्यक्रम ल्याएको थियो। 21 फागुन 2080 पुनः नेकपा एमाले माओवादी सहितको गठबन्धन बन्यो भने काङ्ग्रेस सरकारबाट बाहिरियो। त्यस बेलाको 5 दलीय गठबन्धन सरकारले पनि उसै गरी न्यूनतम साझा कार्यक्रम ल्याउन छुटाएन। सत्ता गठबन्धन फेरिएको 2 हप्ता 6 चैत्र 2080 सरकारको साझा कार्यक्रम सार्वजनिक भएको थियो। तर राजनीतिक अस्थिरताका लागि संविधानलाई संशोधन गर्ने भन्दै सत्तामा उक्लिएका काङ्ग्रेस एमाले नेतृत्वको सत्ता गठबन्धनले भने अहिलेसम्म न्यूनतम साझा कार्यक्रम ल्याउन सकेको छैन। गत असार 17 गते मध्यराति काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिमा भने सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तर्जुमा उल्लेख छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका उक्त सहमतिको 5 नम्बर बुँदामा भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न मुलुकमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनको आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। त्यस्ता कार्यक्रमले सरकारको लक्ष्य, उद्देश्य र रणनीतिबारे स्पष्ट हुने र स्वयं सरकारलाई काम गर्न मार्गनिर्देशन गर्ने भए पनि वर्तमान सरकारले साझा कार्यक्रम ल्याउन सुसार नै गरेको छैन। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले न्यूनतम साझा कार्यक्रम तयार गर्ने कार्यदल बिस्तारै बन्ने बताएका छन्। साझा कार्यक्रम लेख्ने एउटा कार्यदल अब बन्ला। उनी भन्छन्, केही आन्तरिक कुरा छलफल भइराखेका होलान्, अरू चाहिँ विशेष के भइरहेको छ भन्ने मलाई खासै जानकारी छैन। सत्ताको नेतृत्वमा रहेका एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइलाई आधार मान्ने हो भने यो पटक सरकारले साझा न्यूनतम कार्यक्रमको आवश्यकता नै महसुस गरेको छैन। सत्तामा रहेका काङ्ग्रेस एमाले दुवै काम, कर्तव्य र जिम्मेवारी बाहेक सर्वज्ञ र परिपक्व रहेकाले साझा कार्यक्रमका लागि हतार नगरिएको उनको भनाइ छ।
पहिलो कुरा त न्यूनतम साझा कार्यक्रमलाई सपोर्ट गर्न सरकारले नीति कार्यक्रम र बजेटले सपोर्ट गर्नुपर्छ, तर संसदबाट नीति कार्यक्रम बजेटको सिद्धान्त र प्राथमिकता र बजेट समेत पास भइसकेको अवस्थामा हामी सहकार्यमा प्रवेश गर्यौं। अर्को चाहिँ काङ्ग्रेस एमाले जस्तो परिपक्व दलहरू एक ठाउँमा उभिएर अगाडि बढिसकेपछि यो कुरा गर्न हुने यो कुरा नहुने भनिरहनु पर्ने अवस्था पनि भएन। यी दुवैले देशको नेतृत्व गर्दै आएकाले परिपक्व बुझाइका साथ जान ठिक ढङ्गबाट डेलिभरी दिँदै विकास, समृद्ध र सुशासन तथा सामाजिक न्यायको कार्यभारलाई पूरा गर्न अगाडि बढिरहेका छन्। प्रमुख सचेतक बर्तौला थप्छन्, त्यसकारण अहिले हामी साझा कार्यक्रम भन्दै अल्मलिने भन्दा पनि नागरिकमा आशा भरोसा जगाउने र देशमा केही हुन्छ, सरकारले त्यो वातावरण बनाउन सक्छ भन्ने मनोविज्ञानको विकास गराउने काममै दत्त चित्त भएर लाग्नु पर्ने अवस्था रहेको उनको भनाइ छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली भने छुट्टै कार्यदल बनाएर नभए पनि साझा कार्यक्रमका लागि आन्तरिक गृहकार्य भइरहेको बताउँछन्। यसको गृहकार्य भइराखेको छ, छुट्टै टिम बनाएर होइन कि प्रधानमन्त्रीले साथीहरूलाई जिम्मा दिनुभएको छ। त्यो गृहकार्य भइरहेको मैले देखिरहेको छु। त्यो जिम्मेवारी कसलाई दिइरहेको छ भन्ने बारे उनले बताएनन्। त्यसो त दुई तिहाईको समर्थन प्राप्त सरकारका प्रधानमन्त्री ओलीले जिम्मेवारी सम्हालेपछिको पहिलो मन्त्रीपरिषद बैठकबाटै मन्त्रीहरूलाई एक महिनाभित्र कामको स्पष्ट खाका बनाउन र 6 महिनाभित्र स्पष्ट देखिने गरी काम गर्न निर्देशन दिएका थिए। उनले सरकारी कार्यालयहरूमा सेवा लिन लाइन बस्ने नपर्ने अवस्था सिर्जना गर्न सचिवहरू मार्फत कर्मचारीलाई पनि निर्देशन दिँदै आएका छन्। राहदानी, लाइसेन्स र राष्ट्रिय परिचय पत्र वितरणदेखि स्वास्थ्य सेवासम्ममा अहिले सर्वसाधारण लाइन बस्नुपर्ने बाध्यता छ। यसलाई हटाउने, देशको अर्थतन्त्र उकास्ने, पुँजीगत खर्च बढाउने, भ्रष्टाचार सम्बन्धी विभिन्न प्रकारको निष्पक्ष छानबिन गर्ने, किसानलाई समयमा मल बिउ उपलब्ध गराउनु पर्ने जस्ता मुख्य कार्यभार वर्तमान सरकारमाथि देखिएको छ र ओलीले निर्देशन दिएका छन्। साथै यो सरकारमाथि चुनौती पनि उत्तिकै छन्। भारत भ्रमणबाट भर्खरै नेपाल फर्केकी आरजु राणाको भारत भ्रमणले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। कतै यो सरकार ढालेर प्रचण्डले नयाँ चलखेल सुरु गर्न त थालेन भन्ने उनलाई लागिरहेको छ भने त्यसैले पनि उनले यसपालि खासै स्टन्टबाजी देखाएका छैनन् र चर्को भाषण समेत गरेका छैनन्, कसैको विरोध गरेका छैनन्, कसैलाई गाली गलोचमा उत्रिएका छैनन्, किनकि उनलाई डर छ यो सरकार जतिखेर पनि ढल्न सक्छ। अलिकति बोलीमा लगाम लगाइएन भने कुनै पनि हालत कुनै पनि अवस्थामा यो सरकार ढल्ने सम्भावना देखिसकेपछि यतिखेर केपी शर्मा ओली चुप लागेर बसेको हुन सक्ने देखिएको छ।